सबैजनाले हेलो हेलो सबै। ए, म क्यामेरा पुस्छु ल, कस्तो। हामी चाहिँ आज शनिबार श्रमदाताहरूको लागि पानी ल्याउन जाँदैछौँ गाइस। पानी मात्रै होइन, मैले यस्तो अरू के के कुराहरू पनि, खानेकुराहरू पनि लानु पऱ्यो भनेर सोच्दैछु होइन। अनि मेरो दिमाग चाहिँ अलिअलि चेन्ज हुँदैछ क्या भनेर क्या। र अनि यतातिर हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम दाजुहरू, कोही चाहिँ म्यारिड हुनुहुन्छ, कोही अनम्यारिड पनि हुनुहुन्छ है साथीहरू। म्यारिड मात्रै हुनुहुन्छ भनेर चाहिँ चिन्ता नमान्नु। माइती राजाहरू कडा कडा हुनुहुन्छ। सबैजना चस्मा लगाएर कस्तो ह्यान्डसम भएर आइराख्नु भएको छ। ए, मेरो पनि त साथी टी सर्ट छ, 2 वर्ष अगाडि मलाई मेयर साहबले दिनुभएको। तर मलाई चाहिँ अलिक यो सानो भएर म चाहिँ ज्याकेट लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ साथीहरू भनेर।
मासुको अचार कहाँ पाउँछ हो त्यहाँ, त्यो कहाँ पसल?
छ नि, तपाईँ चाहनु मात्रै न, तपाईँको घर घरमै आइपुग्छ, तर चाहनु चाहिँ पर्यो।
भेटेर पाउँछु, नम्बर लिएर जान्छु भनेर त्यो अर्डर गर्नु पर्ला भनेर सोचिरहेको थिएँ।
ए हुन्छ, आउनु न। आमा, यति टाढो रहेछ। यहाँ पनि होला नि त। पानी कति छ?
कतिवटा लाने हो, कति बक्स?
आउनु न, सेवा, नमस्ते।
गीत गाउनु हो, गाउन के गाउन गाउनु हो क्या?
यहाँनिर भिडियो बनाउन आएको के? ए हजुर, नमस्ते। सेवा। हजुर, सन्चै छु। नमस्ते। म चाहिँ यहाँ भिडियो बनाउँदै आउँदै। ए, कतिवटा भयो?
एक, दुई, तिन, चार, पाँच, छवटा हुन्छ।
छवटा मात्रै भयो? ल, छवटा भयो ल, हिसाब गरिदिन्छ, लिएर जानु। हामी आउँछौँ उहाँ र म।
धन्यवाद।
हुन्छ।
लिएर गयौँ ल।
ल, यता चाहिँ अब
सिङ्गल है, सिङ्गल, सिङ्गल बाइक हुने।
धेरैजना पो हुनुभएछ कि पटक त। सेवा।
सिङ्गल तर बाइक हुने, सिङ्गल तर बाइक हुने चाहिँ जानु त। सिङ्गल तर बाइक हुने एक लाइनमा, एक लाइनमा हो। हामीले मान्छे लगेर जानुपर्छ है। सिङ्गल तर बाइक हुने, अरू चाहिँ यता आइदिनु त एकछिन। सिङ्गल तर बाइक हुने। सिङ्गल तर बाइक हुने मान्छे चाहिँ अगाडि स्ट्यान्ड बाई बसौँ त। सिङ्गल दुईजना हुने चाहिँ अलिकति अगाडि जाउँ है। दुईजना हुने अलिकति अगाडि मुभ गरौँ त। दुईजना हुने चाहिँ अलिक अगाडि गइदिनु त। सिङ्गल तर बाइक हुने।
भिडियो गर्छु।
ल, अब बाइक हुने जोडी हुने पनि ल, अब लाइनमा गयो।
सेवा। हुन्छ, हाम्रो अन्तिममा जाने भनेको। हजुर। तपाईँको बाइक छ? ए, यो? ए, हुन्छ। ए, हजुर। ए, हजुर। वाउ, हाम्रो चाहिँ काठमाडौँ टोलीहरू है। हामी चाहिँ यहाँ पानी लिएर जाँदैछौँ। मलाई थोरै भोक लाग्यो, त्यही भएर, किनभने म उठ्ने बित्तिकै हिँडेको नि त। अब किन उठ्ने बित्तिकै भन्नुहुन्छ भने चाहिँ, अनि अब शनिबार होइन, अलिकति सुतिन्छ नि त। अनि त्यही भएर सुतिन्छ भन्दा पनि अलिक ढिलो ढिलो उठेँ कि म चाहिँ। अनि 8 बजी उठेँ, यताउता गरेँ, 9 बजी हिँडेको घरबाट, अब ढिलो भइहाल्यो। अनि तर 9 बजी हिँडे पनि सबै श्रमदाताहरूलाई त मैले भेटेको थिएँ, तर अनि भोक चाहिँ लाग्यो भनौँ न, आउँदै आउँदै भोक लाग्यो। अनि त्यहाँ टक्क अनि भात त खाइनँ, खाजा खाएर सबैजना गइसक्नु भएछ। यस्तो छ अवस्था चाहिँ साथीभाइहरू। अनि अब जितेन सरहरू माथि पुगेर पनि के के भइसक्यो होला। अपडेट हुँदैछौँ हामी, हेर्दै गर्नु होला साथीहरू।
नपराए भनेर तिमीहरू पहाडमा पनि तपाईँहरूको यो हर्क साम्पाङ अरेबिक टी सर्टमा मैले एउटा तपाईँ देख्नु भयो।
पन्जा लिनु भएन जस्तो। कसरी डुलाउँदै हुनुहुन्छ? हुन्छ अहिले म ऊ पर।
मैले पनि कोसिस गर्नेछु, त्यहाँ जति पनि वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु एउटा सञ्जालको माध्यमबाट भए पनि।
ओ सेट, टी सर्ट लिनुभयो? ए लगाइसक्नु भएछ।
भन्दै म धेरै बोल्न सक्दिनँ।
म लिन्छु ल।
सबैजनालाई आजको यो फुल रोप्ने कार्यक्रम राम्रोसँग सक्सेस गरिदिनु होला। भरिसक माथि जाने हाम्रो सहदाताहरू पनि धैर्यता गरेर बसिदिनु भएको भएदेखि धेरै धेरै म
टी सर्ट सक्यो। ए हजुरको छ? छँदैछ तर अलिक छ क्या मेरो।
नाना श्रमदान नगरिकन
आह्वान गर्थेँ, तर पनि हामी यसरी नै
मैले चाहिँ टक्क यो मेरो 2 वर्ष अगाडिको टी सर्ट होइन, मैले चेन्ज गरेर नयाँ टी सर्ट लगाएर आएँ। अनि यो चाहिँ पैसा पनि लिनु भएन भन्ने। अनि अब यो मेरो धरानबाट पाएको चाहिँ राखिरहन्छु, यो मैले नलगाइकन राखेको फाट्छ भनेर, किन मैले पहिलोचोटि त्यो गरेको नि त, पाएको थिएँ नि त, त्यही भएर यसलाई एकजना लगाइदिनु सर। अनि टक्क लगाएर अब चाहिँ हाम्रो यता श्रमदानदाताहरू सबैजना जाँदै हुनुहुन्छ होइन। अब
र हाम्रा आज यो कार्यक्रमलाई विशेष बनाउनको लागि हाम्रा पत्रकार साथीहरू गोल्डन टिभीका हाम्रो अनुप लिम्बूजी देखिरहेको छु, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाउँ।
यता
हाम्रो सुनकोसीबाट हाम्रो रजिन राई देखिरहेको छु, उहाँलाई पनि धन्यवाद। हाम्रो मेरो अनलाइन टिभीबाट पनि आउनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज हामीलाई पानीको स्पोन्सर गरेर यो श्रमदानलाई पानी पिलाउने काम गर्नुभएको छ उमा चामलिङ,
नमस्कार चेली, नमस्कार चेली।
ए नमस्ते।
अर्ग्यानिक अचार पसलका सञ्चालिका उमा चामलिङ, श्रमदाता हर्क साम्पाङ प्रेमी, उहाँलाई पनि जोरदार ताली दिउँ। र एकचोटि सबै उपस्थितको लागि सबैले एकचोटि
ललितपुर काठमाडौँ सबैले सुन्ने गरेर।
हाम्रो उमा चामलिङ राई पनि भ्लग बनाउँदै अगाडि बढिसक्नु भएको छ।
हेलो, म हो,
उहाँ चाहिँ एकदमै
म हो, पस्किनु परेन अझ अब।
सबैले फुल बोकाउँ है, के के बोक्नु छ बोकाउँ है।
केही पनि सामान नछुटोस् है साथीहरू।
अलिक 70-80 केजीको मान्छे छ भने नि बोकाउँ है, बोकेर लैजाउँ।
अनि यो पानी खुवाएर बोतल एक ठाउँ राख्नु होला साथीहरू, बोतल एक ठाउँ पानी लिएर।
हजुर
उमा चामलिङ राईले पनि एउटा फुल बोक्दै हुनुहुन्छ यति बेला।
कसैको पेट छ कि छैन उहाँलाई ट्र्याक गरिदिउँ न एकजनालाई।
उहाँ छ हौ मेरो
खाजा ल्याउनु भएन आज?
लेखेको छ। ल बिस्तारै जाम है। म पनि जाने अन्त यहाँ।
ए
पाउने भनेको ढुङ्गा र ढुङ्गा मात्रै अब भन्ने लाग्छ। ढुङ्गामा चाहिँ ढुङ्गा माटो मिलाएर चाहिँ एउटा समुदाय गरेर चाहिँ देशमा केही उब्जनी गरेर केही देशमा हामीले अरू देशबाट माटो ल्याउनु त्यो सोचेको छु। उता भनिरहेको राम्रो अनुहारको लागि गोबर घस्नेहरू त धेरै नै हुन्छ। एउटा हामी राम्रो भएर अगाडि
पन्जा छ यहाँ, दिनुहोस् त, यहाँनिर ल्याइदिनुहोस् त। पन्जा कोसँग छ? पन्जा पन्जा
ग्लोभ्सको सांसद कता हुनुहुन्छ? ग्लोभ्स बोक्नु भएको थियो नि सांसद, यो यहीँ हुनुहुन्छ त।
होइन, खास पर्दैन फुल रोप्नु लागि।
मसँग त छैन,
ल अब कोही भोकै आउनु भएको छ भने यहाँ हाम्रो किराँत माङ्सेसे हाङसाम।
मसँग त छैन। के लेख्नु हुँदैछ?
टी सर्टको लागि हौ। धेरै मान्छे आएको छ त, हिजो सबैको नाम
ए अनि यत्रो धेरै भयो आज त। ओ गड। लु जाऊँ हामी चाहिँ रोप्दै गरौँ।
अब उहाँहरूबाट फर्किनुहोस् त, फर्किनुहोस् त, अनि हामी त्यहाँ ल्याउँदै झर्छौँ। यहाँनिर गएर रोपौँ ल।
हुन्छ,
बहिनी आइरहेको मलाई यति खुसी लाग्यो क्या। बहिनीले भने जस्तै यो सयपत्री फुल।
तपाईँहरू पनि आउँदै हुनुहुन्छ है उमा राई अफिसियलमा।
जय श्रमदान,
सासले पुगेन, फेरि ट्राई गरौँ त भएन।
जय श्रमदान। छोरी मान्छेको हो होइन।
होइन यति
हाई हाई, ल है, ल है, यहाँ म रोप्नु आएको कि यो त मर्छ होला। वाउ, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ है युवाहरू, यतिको चाहिँ हुनुपर्छ। युवाहरूले यसो एक दुईचोटि यसो किल्ची पनि दिनु।
यसैमा रोप्दै
यो चाहिँ खन्ने चाहिँ फेरि मेरो हो, खन्ने मेरो हो कि। ल है, आउनु है। तपाईँ त के हो मभन्दा अगाडि? लु, यहाँ चाहिँ हाम्रो प्रसाद थोरै थोरै सेवा सेवा र यता खाँदै हुनुहुन्छ सबैजना मिलेर। हजुर।
तातो छ
आठ।
तातो छ, तातो छ, पोख्ला।
यहाँ मलाई ए यहाँ चाहिँ हो। ल धन्यवाद। ल भयो, धन्यवाद। हजुर, मेरो चाहिँ यहाँ प्रसाद। आउनु, लिएर आउनु न तपाईँ पनि। तपाईँ चाहिँ भिडियो बनाएर बस्नुहुन्छ अनि।
म त यहाँ लाइन बस्नुपर्छ, एक घन्टा लाग्छ होला पालो आउनु अब।
यही खानु न त।
खाना खाने बित्तिकै आएको, खासै मागेको छैन भित्रै।
लामा यता चाहिँ ए त्यही त नि। अनि
मैले 20 रुपियाँ पैसा भेटिसकेँ।
मेरो गाडी भाडा हो भन्ने के?
हाम्रो गुरुजीकै हुनुपर्छ। कहाँ जानुभयो गुरुजी?
मेरो गाडी भाडा हो। लगिसक्नु है नि। हो नि, हेलो भनिदेऊ न।
हेलो, गुरुङ युट्युब च्यानल होइन?
होइन नि, म उमा चामलिङ राई।
हजुर पनि देखाइदियो, हजुर जस्तै गुरुङ युट्युब च्यानल पनि थियो त्यहाँ।
कता गयो मेरो कुट्टे? त्यही त। हेलो, हजुर ठिकै छ। यता मेरो दाजुहरू छ।
आमाको कुटो, आमाको कुटो हो यो होइन। अनि यो कुटो हरायो भने त फेरि आमाले त घरमा बास दिँदैन, हो कि होइन?
उहाँको यो कुट्टे चाहिँ उहाँको मम्मीको रहेछ। ऊ मान्छे चाहिँ उहाँ रहेछ नि त। यता पनि ह्यान्डसम, यता पनि ह्यान्डसम है। म त कसको कसको जस्तो लागेर कि कस्तो अब हुन्छ नि ह्यान्डसम मान्छे।
लगेन भने त फेरि आमाले घरमा बस्नु दिँदैन नि त।
यो चाहिँ उहाँको तरकारी गोड्ने कुटो रहेछ कि, त्यही भएको कारणले गर्दाखेरि उहाँको होइन, उहाँको आमाको, त्यही भएर यसरी जहिले पनि आमाको यसरी कुट्टे बोकेर लिएर आउनु ल। होइन साथीहरू, आमाको बाउको कुट्टे कोदाले बोकेर आउने हो क्या ज्ञानी भएर।
कोदालो खन्नुपर्छ।
जय श्रमदान।
कोदालो चाहिने रहेछ नि यसलाई त, हेर्नु त।
कोदालो।
हाम्रो त कता कता रोप्ने ल भन्नु त।
एकछिन बाक्लो त नरोप्नु होला है।
खन्ने पनि लिएर आउन। म त नाइ, म त।
ओ यस्तो रोप्नुपर्छ ल, यो चाहिँ ठिक भएको।
खन्ने छैन है। यहाँ फुल। भिडियो बनाउनु ल, म नि यता बस्छु।
ए सरी, तपाईँ पनि यहाँ लिएर आउनु पर्ने।
एकदम हाँसी खुसी रहनुपर्छ।
यस आजको फुल रोपाई कार्यक्रमलाई सहज बनाइदिनु हुने हाङखेम हाङसाम माङ्गेन, एकछिन म पढेर अलिक नामै अप्ठ्यारो छ, सञ्चालक अथवा सचिव राजेन्द्रज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। राजेन्द्रज्यू, राजेन्द्र,
सफाइ मात्रै नभएर वृक्षारोपण कार्यक्रम लगायत चाहिँ अब विभिन्न निर्माण कार्य यदि सम्भव भए र तपाईँको चाहिँ त्यहाँको जनप्रतिनिधिहरू अथवा सम्बन्धित क्षेत्रका चाहिँ महानुभावहरूले हामीलाई अनुमति दिन्छन् भनेदेखि हामी त्यो गर्न पनि तयार छौँ र साथीहरूलाई त्यसको लागि चाहिँ तपाईँहरू तयार हुनुहुन्छ नै र आगामी दिनमा पनि त्यसरी नै सहभागी भइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहाँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु।
सहयोग आउँदैछ, सहयोग के को जानु। यस्तो छ यहाँनिर चाहिँ दाजुले खाजा खाने सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। गोदावरी गोदा ए शब्द बाटो चापागाउँ जाने बाटो।
धन्यवाद।
जय श्रमदान, जय श्रमदान, सबै छ हामीसँग।
यहाँ हामीलाई फेरि खाजा खानुहोस् भनेर खर्च आयो।
जय श्रमदान।
हाम्रो ईश्वरी शेर्पा नानाज्यूले रु, फेरि अर्को श्रमदाताज्यूले हामीलाई कपिल राईज्यूले रु 5000 उदयपुरबाट, हाम्रो ईश्वरी नाना हुनुहुन्थ्यो बौद्ध काठमाडौँबाट, कपिल राईज्यूले 5000 उदयपुरबाट लु। फेरि लिङचिङबुङ उदयपुर लिङचिङबुङ गाउँपालिकाबाट रु 5000 लु। उहाँलाई ताली दिउँ एकचोटि। कपिल राई उदयपुर लिङचिङबुङ, हाम्रो ईश्वरी शेर्पा नानालाई पनि ताली दिउँ एकचोटि बौद्ध काठमाडौँबाट। र खाजाको लागि हामीलाई नरेन्द्र लिम्बुज्यूले पनि 4820 रुपियाँ दिनुभएको छ। टोटल 12,320 रुपियाँ हामी कहाँ जम्मा भयो।
लागि र अब यति भइसकेपछि अर्को पटक हामीले अनुरोध गर्दा कसरी नै भन्नुहुन्छ होइन त? धेरै धेरै धन्यवाद छ। एकछिन ल हाम्रो यहाँ
जय हर्क साम्पाङ।
पारा मिलेन,
पारा मिलेन,
पारा मिलेन भन्छ, पारा मिलेन।
पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन। बाई बाई। यहाँनिर हाम्रो मन्दिरलाई चाहिँ मैले बाई बाई गरेर जाँदैछु होइन साथीहरू। अनि यता दाजु हुनुहुन्छ एकदमै ह्यान्डसम। अरूको भिडियो अरूलाई मात्र भिडियोमा ल्याउनु होइन क्या दाजु, आफू पनि आउने हो प्लिज।
हाई, अब हाम्रो उमा बहिनीलाई, बहिनीको च्यानललाई सब्सक्राइब त गर्नुहोस् गर्नुहोस्, तर अचार किन्नुहोस् है। कुरा त्यो उसले यता यता खोइ म भनिदिन्छु दुई शब्द ल।
अचार किन्नुहोस्, अचार। एकछिन न, जिन्दगीमा केही गर्न सकिनँ भने पनि चटपटे बेचेर भए पनि तिमीलाई चाहिँ पाल्छु है कान्छौ। होइन म त उतैतिर खाएँ क्या, त्यही भएर नत्र त खान्थेँ। तपाईँ धेरै कलर लाउनु हुँदो रहेछ, त्यही कलर चाहिँ धेरै नलाउनु। ऊ चटपटेमा कलर हेर्नु त, त्यसले बिगार्छ नि त। ए ल है, अब साथीहरू मैले भन्ने भनि नै हालेँ होइन, चुप लाग्नु होला। ल सबैजनालाई, सबैजना राम्रोसँगले जानु होला, सेफ भएर हिँड्नु होला।
ढिलो आउनु कारण
यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू श्रमदानमा आउँछ नै, म त जिस्काउनु पनि आउँछु घरिघरि। लो यति धेरै हुनुहुन्छ यहाँ।
तल भनौँ न, तल जानुभन्दा अगाडि
देखिरहेछ है यहाँनिर उमा राई अफिसियल।
ए दिदी, कहाँदेखि तपाईँ आउनु भएको छ?
चिनबहादुर तामाङ को हुनुहुन्छ यहाँ? चिनबहादुर तामाङ।
मलाई चाहिँ उहाँहरूले ख्याल ख्याल आफ्नो भाइ दिइसक्यो, आफ्नो उहाँहरूको भाइहरू हेरिराख्नु भएको छ भने चाहिँ तपाईँ
भाइ रेडी छ, रेडी छ भनेपछि भाइ रेडी छ।
तपाईँको त हामी जिल्लावासी हो।
उहाँहरूले चाहिँ भाइ दिइसक्नु भएको छ। चुपचाप लागेर भाइहरू यहाँनिर आउँदा हुन्छ है, म छान्छु को चाहिँ अलिकति मेहनती छ, के कस्तो छ भनेर।
यहाँ आइसक्यो त।
उमा बहिनीको मैले अझै देखिनँ पाएँ।
भरे भरे हाल्यो भने भरेमा आयो भने
अह के के हाल्ने हो नि, भागेर हुन्छ यसरी, भागेर हुन्छ? अँ हुँदैन। अँ त
तपाईँहरू पछि पछि पनि जानुपर्ने भयो त। कहाँ छ गाडी? यहाँ सुन्नु, मानेन भने अप्ठ्यारो पार्नुपर्छ।
अनि म त अप्ठ्यारो पारिहाल्छु नि, त्यत्तिकै यहाँ
गाडी रेडी छ है तल, एक नम्बर गाडी रेडी छ।
चामलिङमा पो हो त, कहाँ छोड्छु, मार्छु।
म चाहिँ के रिङपा हो र? म पनि चामलिङको छोरा पो त।
कोही कान साउची होला।
कोही चाहिँ जे रापाको कोहीका विजय छ, विजय छ कोहीका भने चाहिँ जे सानो मान्छे हो।
दे पाछा खुइनी, दे पाछा, दे पाछा विजय छ कहाँ? दोबाली छ, दोबाली छ, दोबालीमा,
खाना जे पाछ खाना नेपालीमा दोपालीमा ए दोपालीमा ए चामलिङ चामलिङ।
दोबालीमा थाहै छैन, नाटक होइन रहेछ। म दोबाली छ ओइ। जाम जाम,
घरमा लानुको लागि।
म चाहिँ माथि झन् पर पर्खिँदा पर्खिँदा गर्छु। म त यता पो आउनुभयो होला भनेर यता आएको नि।
कपडामा मैले चिन्दैन होला फेरि।
नाइ म त हेलो हेलो, नाइ म नखाने, नखाने, म नखाने। किन लजाएको हौ भन? ए यता हुनुहुँदो रहेछ, यहाँ मेरो साथीहरू चाहिँ आइसक्नु भएको रहेछ है। कस्तो राम्रो देखिरहेछ। म पर दाईहरूले एकछिन बसौँ रे, गफ गर्नु अनि उता फेरि म भिडियो बनाउँछु नि त, त्यही भएर हिँडिराख्नुपर्छ कि। ठिक्क साथी भेट्नु भएछ त। जितेन सर पर्सि चाहिँ के गर्ने हो?
पर्सि भन्नाले
पर्सि शनिबार।
आउने शनिबार। अब अलिक दिनमा म पत्ता लगाउँछु अब कहाँ गर्ने भनेर। कहाँ?
सेल पाउने ठाउँ कता हो?
3 गते 7 गते।
लो अब चाहिँ हाम्रो यताबाट छुट्टिने बेला हुँदैछ साथीहरू। मलाई चाहिँ साह्रै धरानको याद आयो क्या, किन भन्दाखेरि यसरी नै हामी पनि धरानमा जान्थ्यौँ नि त, अनि त्यही भएर सरर लाएर उ तल छ है, ऊ चाहिँ रोड चाहिँ तल छ। दाजु हाँसेको हाँसेको गर्नुहुन्छ हौ, बोल्नु पनि हुन्न भन, के भएको? अनि यस्तो छ साथीहरू, मलाई चाहिँ कति धेरै याद आयो धरानको। ल अब चाहिँ हामी जान्छौँ सरर लाएर। यता यस्तो छ हालखबर। सम्झौता क्या हाँसु।